मेरो बाबु, मेरो प्राण, म तिम्री आमा। जीवनको सबैभन्दा ठूलो प्रसव पीडा सहेर आफ्नो जीवनलाई खुकुरीको धारमा राखी जीवन मरणको दोसाँधबाट नयाँ जीवनको अनुभूति गरेको दिन तिमीलाई यस धरतीमा पाइला टेकाउन सफल भएँ। ती प्रसवको सारा पीडा भुलेर एउटी भाग्यमानी नारीको रूपमा आफूलाई उभ्याएको थिएँ। जीवनमा यति धेरै खुसी तब थिएँ जब तिमी मेरो काखमा रोइरहेका थियौ। अहिले त तिमी रोएको त कि अनुहार मलिन बनाउँदा पनि मन चसक्क दुख्छ। म त्यही आमा हुँ जो तिमी रुँदा तिम्रो आँसुहरू रोक्न बाढीको भेलसँग जुधे झैँ जुधिरहने। तिमीलाई भोक लाग्यो होला भनेर आफ्नो छाती चुसाउने, जाडो भयो होला भनेर न्यानो बनाउने, तिमीलाई सानो बिमार लागे पनि आत्तिएर धामी झाँक्रीदेखि हस्पिटलसम्म देखाउने, डरले तिम्रा पाइलाहरू डगमगाउँदा हिम्मत दिने, मेरो छोरा भनेर सबैको सामु गर्वका साथ भन्ने तिम्रो आमा हुँ म छोरा। कसरी तिमीलाई मलजलले उर्वरयुक्त माटो झैँ उच्च उर्वर बनाउने बाहेकको तिम्रो बुबा र मेरो अर्को कुनै सपना थिएन छोरा। हाम्रो धड्किरहेको धड्कन हर पल तिम्रो लागि धड्किरहन्छ छोरा। सकी नसकी आधा पेट खाएर पनि, अनेकौं समस्यालाई झेलेर भए पनि, ऋण र मेलापात गरेर भए पनि हामीले तिमीलाई कहिल्यै कुनै अभाव महसुस खड्किन दिएनौँ। ऐस आराममा सुख र सम्पन्नताले त हुर्काउन बढाउन सकेनौँ होला, तर हामीले तिम्रो उज्जवल भविष्यका निम्ति कुनै कसर बाँकी राखेनौँ छोरा। तिम्रो खुलेको खुसी छल्किने आवश्यकता चाहनाको ठूलो बाकसलाई हामीले चाहेर पनि भने जस्तो गरी भर्न त सकेनौँ होला। मेरो छोरा, कैयौँ पटक असफल र असमर्थक भयौँ होला हामी तिम्रो चाहनाको लागि। तिम्रो ओठहरूमा फोहोरयुक्त हाँसोको फोहोरा ल्याउन मैले दुर्गन्धहरूसँग पनि दोस्ती गरेको छु छोरा। तिमीलाई ताते ताते गर्न सिकाउने तिम्रा बाबाले तिम्रै खुसीको लागि परिश्रम गर्दै पसिना बगाइरहेका हुन्थे। लाग्थ्यो हाम्रै लागि दुःख गर्न जन्मेका रहेछन् उनी। मैनबत्ती जस्तै आफ्नो परिवारको खुसी र उज्यालो भविष्यका निम्ति जलिरहने तिम्रा बुबा लाग्छ कि तिमीलाई उज्यालो दिने प्रकाश हुनुहुन्छ अनि सहारा र छहारी दिने आकाश पनि। तिमी अब फक्रक्क फक्रिएको गुलाब जस्तै असरदार भएका छौ छोरा। तर आज एक्कासी तिम्रो यो बुढी आमाले तिमीलाई हुर्काएको आँगनीमा एक्लै छोडेर समुद्र पारीको संसारमा सम्पत्ति समाउन जान्छु भनेर गयो। जिजु बाजेको पालाको हाम्रो पुरानो घरको छानोबाट वर्षायाममा चुहिरहने पानीका थोपाहरूले तिम्रो मन मस्तिष्कहरूमा बाढी आएको पनि होला कि? आफ्नो मुटुको टुक्रालाई एक पल आफूबाट टाढा राख्न कुन चाहिँ बुबा आमाको मनले मान्छ होला र? सायद तिमीले पनि बुझेर आमा बुबाको सलबलाइरहेका सपना पुरा गर्छु भनेर आफ्नो सुनौलो भविष्यको बुलन्द कल्पनाहरू बुनेर नै सात समुद्र पारी अन्जान मान्छेहरूको भिडमा अन्जान अप्ठ्यारो काम गर्न पनि तयार भयो। तिमीले परिवारप्रतिको हर कोहीले जित्न चाहने जिम्मेवारीलाई आफ्नो जिम्मामा लिने आँट गर्यौ है आज। हेर छोरा, तिम्रो पाइलाहरूले पाइरहने नतिजा सधैँ पास भएको सुन्नलाई यी कामै नलाग्ने झैँ भएका कलाई पनि ख जस्तै सुन्ने थोत्रा कानहरू पनि हरदम आतुर छन्। हामी त चाहन्छौँ तिम्रो प्रगतिको प्रष्ट आवाजहरू यत्र तत्र सर्वत्र गुन्जिरहोस्। हाम्रो आशाका किरण, हाम्रो जीवनको सहारा तिमी नै हौ छोरा। देशमा रोजगारीको सम्भावना भएको भए यसरी मनलाई पिटिरहने पीडा गाँठो पारेर एयरपोर्टबाट विदाईको हात हल्लाउन कसलाई पो रहर हुन्छ र छोरा। तिमीले अनेकौं बाध्यता र रहरहरू झोलीमा पोको पारेर अनि रङ्गी बिरङ्गी सपनाका मालाहरू बेरेर केही समय दुःख गरेर भए पनि परिवारमा सुख र खुसीको दिन ल्याउँछु भनी लम्केका तिम्रा पाइलाहरू र आशातीत तिम्रा भविष्यका कल्पनाहरू पुरा होस्। हरेक दिन पनि, हरेक दिन, एक दिन पनि तिम्रो शरीरले अस्वस्थ अवस्था भोग्न नपरोस् भनेर भगवानसँग प्रार्थना गर्नु हाम्रो दैनिकी बनेको छ छोरा। तिम्रो मुहारमा खुसी नटुटोस्। मान्छे भएर जन्मेपछि अनेकौं दुःख पीडा व्यथा भोग्नुपर्छ। हिँड्ने मान्छे लड्छ, जो लड्छ उही नै प्रगतिको बाटोमा अगाडि बढ्छ। जीवनमा हार जित भइरहन्छ, समय परिस्थितिलाई सहज रूपमा स्वीकार गर्न सक्नुपर्छ। कहिले पनि मनलाई अशान्ति र दुखी बनाउनु हुँदैन भन्ने जीवनको वास्तविकता तिम्रो बुबाले मलाई सम्झाइदिनु है भनेर भनिरहनुहुन्थ्यो। विदेशमा गएर छिमेकीहरूको छोराको गलत बाटो रोजेको घटना र दुर्घटनाका समाचारहरू आउँदा हाम्रो पनि मन पोल्छ छोरा। परिवारको सपना पुरा गर्न गएको सबैको सपना चकनाचुर पारी आफ्ना सन्तानले परिवारलाई मर्नु न बाँच्नु बनाएर आधा बाटोमा लत्याई छोराले त्यस्तो हविगत देखाउँदा हाम्रो समेत मन छिया छिया हुन्छ।
यसले गर्दा समाजको बेइज्जत समेत सहन बाध्य भएको देख्दा हाम्रा सन्तान पनि विदेशमा हुँदा धेरै चिन्ता लाग्दो रहेछ बाबु। कतै तिमीमा पनि यस्तो कुबुद्धि आयो भने, केही समस्या पर्यो भने, आत्तिएर गलत बाटो रोज्यौ भने हामी माथि कस्तो बित्छ होला भनेर कल्पना पनि गर्न म सक्दिनँ। यस्तो त शत्रुको पनि नपरोस् भनेर कामना गर्दछु। यति सुन्दर संसारमा जन्मेर पनि हाम्रो जीवनलाई सही सिद्ध बनाउन सकेनौँ भने त्यो जतिको महापाप के होला र बाबु? सकारात्मक सोच लिएर आफ्नो सत्कर्ममा एक रत्ती पनि विचलित र निराश नहुनु। आफ्नो स्वास्थ्यको सधैँ ख्याल राख्नु। जे जस्तो समस्या आए पनि मनमा कुनै कुरा गुम्साएर नराख्नु। सँगैको साथीभाइ र हामीलाई बाँड्नु। हरेक समस्याको समाधान छ। जीवनमा आशा मात्र यस्तो चिज हो जुन स्थायी हुन्छ। त्यसकै हरेक कुरामा झिनो भए नि आशा राख्ने गर्नु। अवश्य रातपछि दिन आउँछ अनि दुःखपछि सुख। हुन त मैले भन्दा धेरै कुरा तिमीले बुझिसकेको। आमाको मन न हो, संसारको सबैभन्दा धेरै खुसी, प्यारो र अनमोल सम्पत्ति आफ्नै सन्तान लाग्दो रहेछ। अब म बुढी भएँ, तिम्रा बाबुले नि उमेर खाएर होला पहिला झैँ काम गर्न सक्नुहुन्न। हामीले एकअर्काको व्यथा सुनाएर भए पनि मन हल्का बनाइरहन्छौँ। सम्पत्तिले सम्पन्न हुँदैमा त्यो खुला खुसी, मिठो निन्द्रा सबैले कहाँ किन्न सक्दो रहेछ र? तिम्रो त्यो लामो जिन्दगीको पहिलो पाइला हिँड्न मैले साथ दिएँ, तर आज मेरो जीवनको अन्तिम पाइलामा तिमी किन मसँग छैनौ? फर्केर आऊ छोरा, म तिम्रो बाटो हेरेर कुरेर बसेको छु। मेरो जिन्दगीको अन्तिम घडीहरू म तिम्रो साथमा बिताउन चाहन्छु। तिमी आउने दिन पात्रो पल्टाइ पल्टाइ हेरिरहेको छु। बाबु, छोरा, म तिम्रै आमा हुँ। म फेरि भन्छु, नपर अरूको देशको मात्र भर, फर्किआऊ आफ्नै घर। हो छोरा, नपर अरूको देशको मात्रै भर, फर्किआऊ अब आफ्नै घर। उही परदेशी छोराको आमा।